हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु एचएस सोताङ भ्लगमा। अनि मेरो यो दैनिकी भ्लग चाहिँ होइन नि, फेरि यस्तै बेला बेलामा भइरहने चाहिँ भ्लग हो। जहिले जहिले मेरो भिडियो हुन्छ, जहिले जहिले यो कन्टेन्टहरू हुन्छ, तहिले तहिले बनाउने मेरो भ्लग हो। अनि आज पनि फेरि हामी चाहिँ घुम्नु जाँदैछौँ मामाहरूसँग, माइजूहरूसँग, सबैसँग हामी चाहिँ घुम्नु। कोकुलाई विशेष आज कोकुको टार्गेट होइन, आज कोकुलाई घुमाउनु लाँदैछौँ। आज चाहिँ कोकुको स्पेसली दिन हो। अनि साइड साइडमा हाम्रो पनि अनि मामा माइजूले जाउँ भन्नु भएर, रिक्वेस्ट गर्नु भएर म पनि आज हर्क साम्पाङको पार्क जाँदैछु। हेर्दै जानु होला, अरू भिडियो आउँदैछ। भिडियो जस्तो देखि हामी चाहिँ अहिले भान्चोक धरान आइपुगिसकेको छौँ। अहिले हाम्रो चाहिँ माथि ओसो जाने भनेर हाम्रो प्लान गरेको थियो। अनि यहाँ आएर फेरि हाम्रो चाहिँ प्लान चेन्ज भइसकेको छ। अब हामी चाहिँ कहाँ जाँदैछौँ थाहा छैन अहिलेसम्म। अब हाम्रो किनभने प्लान चेन्ज भइसकेको छ।
रामपुरसम्म गएर आउनु त।
रामपुरसम्म जानु?
रामपुर।
हामी चाहिँ हाम्रो प्लान चाहिँ सक्सेस चेन्ज भएर उता ओसो जाने भनेको थियौँ, तर ओसो क्यान्सल भएको छ। अनि ओसो चाहिँ क्यान्सल भइकन हामी चाहिँ अब यता यो के खोला अरे, सरजु खोला क्रस गरिसकेको छौँ।
चतराको माछा खानु गएको।
हामी चाहिँ अब चतरामा गएर माछा खुवाउनु हुने अरे मामाले, अनि माछा खानेछौँ। अनि अब माछा खाएपछि चाहिँ अनि कहाँ कहाँ पुग्छौँ थाहा भएन, तपाईँहरूले हेर्दै जानु होला भिडियोमा सबै। आज चाहिँ हामीलाई मामाले चाहिँ ओसो लाने भनेर भन्नुभयो। अनि ओसो जाने भनेर आएको खास हामी हर्क साम्पाङको पार्क, तर अन्तिममा चाहिँ सरप्राइज रहेछ। अनि हामी चाहिँ यहाँ आइपुगेको सकेको छौँ। अब कहाँ कहाँ पुग्नेछौँ साथीहरू हेर्दै जानु होला। कोसी पुल आइपुग्यो। तर तपाईँलाई देवीले जान दिँदैन होला भन्ने।
एक लाखको सुपरको ट्रिप भन्यो है।
यहाँनिर आज चाहिँ हामी कोसी आइपुगेको छौँ। अहिले कोसी पुलमा हामी चाहिँ अहिले जाँदैछौँ। यहाँबाट उता चाहिँ कहाँ पुग्छौँ भने अब रामपुर।
रामपुर सुरु भयो। सुनसरी छोड्यौँ हामी।
सुनसरी छोडेर हामी चाहिँ
रामपुर, उदयपुर गएको छ। उदयपुर जिल्ला।
उदयपुर।
उदयपुर जिल्ला लाग्दैछ।
उदयपुर जिल्ला हामी गरी पुग्यौँ, पुग्यौँ। हाम्रो सुनसरी होइन लाई
हाम्रो आमालाई त टिप्स दिएको नानी
बाई बाई गर्दै हाम्रो यता
बुबालाई त पछाडि सिधै सुताइदिनु।
पुगेको छौँ। अनि अहिले हामी उदयपुरमा आइपुगेको छौँ।
अब हामी
अब हामी यहाँनिर कहाँ कहाँ पुग्छौँ हेर्दै जानु होला। हजुर।
यता नि, यता यो मैना मैनीतिर, यो मैना मैनी होइन, त्यो पुलदेखि यता रामपुर।
हजुर। शैली, अनि के छ हौ, हरा हरा लामा लामा पात, क्या के क्या है ये?
सब ठिक छ, ठिक छ।
क्या है ये?
लामो लामो क्या चिजको पात है ये? Oh my God.
शैली खिचिरहेछ।
सबलाई खिच्दैछु मैले।
मैले चाहिँ उता एउटै खालको बनाउनु हुँदैन, छट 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 छट।
पहिला हाम्रो अर्को गाडी हुँदा पनि आएको।
हामी चाहिँ अब कुन ठाउँ अरे यो? हजुर? रङ्गमहल? उदयपुर रङ्गमहल भन्ने ठाउँमा चाहिँ हामी चाहिँ अब खाजा खानु आँटेको छौँ। यो पङ्खा चलाइदिनु न बहिनी। चार्ज गर्ने है?
खाना मसिनो हालेछ आमा, नदिनु होला।
हाम्रो चाहिँ माछा आइसकेको छ। अब हामी चाहिँ
अहिले फेरि अड्क्यो भने समस्या हुन्छ।
माछा खानेछौँ। बस शैली यहाँ आऊ। स्प्राइट।
काँक्रा दिनु नि त्यसलाई।
माछा अरू खाजा आउने बाँकी छ। हामी चाहिँ कोसीको माछा खाइसकेर चाहिँ अब फेरि हामी चाहिँ
होइन लास्टमा त
चाउमिनतिर जाँदैछौँ। चाउमिन साइली कस्तो छ चाउमिन?
दामी छ।
आयो, अब चाउमिन खानेछौँ साथीहरू।
यसै खान्छ भने यति यति यहाँ राखिदिएर आमा खानु नि, भुइँ हुन्छ, छिटो छिटो खाइ। मैले त आएपछि फेरि तपाईँहरूले भेट्नु न, म नाक र मुखबाट खाइहाल्छु छिटो। यति जति यहाँ राखिदिनु अनि उताबाट खाइसकेपछि खुवाइदिनु।
हामी चाहिँ अब साथीहरू खाजा खाएर चाहिँ हामी चाहिँ अब जाँदैछौँ हाम्रो यात्रातिर। गाडी त मलाई त गनाइरहेको छैन,
लियो।
लिए खाएर चाहिँ जाँदैछौँ। अनि
अनि तपाईँले मेनु हेर्नु
साथीहरू अब चाहिँ हामी रामपुर बजार आइपुगेको छौँ। रामपुर बजारको दृश्य चाहिँ यस्तो छ, हेर्नुहोस्, एकदम चर्को घाम अनि गर्मी हो त। यो रामपुर बजारै हो त। मलाई अलिअलि याद भयो, म पहिले लोकन्डी बस्न आउँदाखेरि
कसको लोकन्डे आएको?
हाम्रो जिम्माको छोरीको क्या लोकन्डी आएको थिएँ क्या म। अनि यहाँबाट म त टिप्परमा पो आएको त नेपाल बन्दको बेलामा।
ठिकै छ, त्यो एकान्द्र पनि मेटायो नि त आज।
अनि म त्यतिखेर विदेश जानु आँटेको थिएँ क्या, मेरो भिसा आयो भनेर फोन आइसकेको थियो नि, म टिप्परमा आएको त।
अनि नसक्ने
त्यत्तिकै टिप्परमा त्यत्तिकै नेपाल बन्द भएर त कोसी पर कोसीसम्म जाने आन्टीहरू हुनुहुन्थ्यो, अनि सबैसँग अटी नटी। रामपुर बजार चाहिँ सकिएको छ। अब हेर्दै जानु ल साथीहरू, हामी कुन कुन ठाउँमा जाँदैछौँ तपाईँहरूलाई सबै देखाउनेछु
धन्य
मैले
तपाईँहरूलाई आजको भ्लग।
मैले त
हामी चाहिँ लाल बजार कटेर अब हामी चाहिँ घुम्नेतिर
लिप्टे खोला है।
अब खोइ गाईघाटै सम्झिनु पर्छ होला।
हाम्रो मामाको गाउँ आइपुगिसक्यो।
अब एउटा डाँडा कटेपछि होइन अनि बेलटार आयो।
पाखिर मामाको घर कहाँ हो?
मामाहरूको घर यतै छ हौ।
रोकेर हेरौँ ल।
खोइ
अब यो घुम्ने आएको छैन नि त, अनि घुम्ने आएछ, घुम्नेमा चाहिँ
कान्छी तिमीलाई याद आयो हामीले गोरु लिनु गएको? यो कच्ची रोड पुरै कच्ची रोड थियो।
बाबा राख्नु म भिडियोहरू हल्का बनाउँछु।
घर फेरि जाँदा होइन।
अब यो कच्ची रोड थियो अनि त्यहाँदेखि एउटा डाँडा हामी पार गर्छौँ अब ऊ परबाट।
गाईघाट हो, अनि गाईघाटबाट के अरे गाईघाट जाने रोड होइन दाइ, तर उयो क्या बेलटार ननिस्की यताबाट सर्कल जाने रोड पनि छ, यता बेलटार
यो हात्ती सार रहेछ हात्ती। होइन उता चाहिँ फतेपुर भनेको चाहिँ कहाँ हो?
उता त्यहाँ तलतिर
फतेपुर त तल हो नि त। पहिले चाहिँ तल फतेपुरबाट आउँथ्यो क्या गाडी, यहाँ पुल नहुँदा।
गोरु लान्छ कि तल।
उताबाट आउँथ्यो।
हामी फतेपुरबाट आएको, फतेपुरबाट आएर सिधै उता उता घुम्ने, यता ननिस्की उता उतै।
चाहिँ बेलटारको नजिक चाहिँ पिच भइरहेको छ। बेलटार चाहिँ यहाँ अलिकति अगाडि अलिकति थोरै 5-10 मिनट मात्रै छ।
ए महसुस त भुलिसकेपछि यो पिच रोड बनेपछि।
बेलटार अब सुन्दरी अरे, आमामा सुन्दरी
सुन्दरी खोला पुल अरे है। अनि खोला त सुन्दरी
सुन्दरी खोला बाबाई भन्ने बेला।
यहाँबाट चाहिँ लगेको हो कि त्यो हेर्नु त्यस्तो बोलेको
खोला त कतिवटा छ, कतिवटा छ।
बिर्सै गएँ। यहीँबाट हो क्या? पुल थिएन नि त त्यतिखेर। हो रहेछ।
ए
हामी सफारीमा पो मोमो दोकान रहेछ त।
गाईघाट
सफारीमा पो मोमो दोकान।
अहिले भरे त अब खाइयो भने त यस्तोमै खानुपर्छ।
भानुचोक गएर खाएर जाँदा भइगयो नि।
म त केही खाँदिनँ है, म त फुल भएको।
भान्सामा
अब बिहानसम्मलाई मैले चाहिँ पुगेको।
भरे फर्केर आउँदा चाहिँ यहाँ टिकटक बनाउनु पर्छ है।
कति शीतल
राति हुन्छ रात।
राति हुन्छ अब बनाउने हो भने रोकिदिन्छु नभए
अब गरिहाल्छ।
कति शीतल हौ।
बेलटार, welcome Beltar.
हामी सिधै जाने पहिला पो याद बेलटार निक्लियो होइन त।
यो बाटो चाहिँ कहाँ जाँदो रहेछ?
त्यो त जान्छ अब काठमाडौँ गाईघाट जान्छ।
त्यो गाडीहरू आउने बाटो
झन् काठमाडौँ गाईघाट जान्छ।
यता उता काठमाडौँ काठमाडौँ
होइन, गाईघाट यहीँ गइरहन्छ
यताबाट उता लङबाट सर्टकट जान्छ त्यो।
ए होइन होइन, अँ सर्कट, अँ यहाँ
त्यहीबाट हो टेपिङले लैजाने।
खिचेर लग्दा भयो बुहारीको आमाको कहाँ हो?
एलिसाको
यहाँ पर अलिक तर तल छ, घरै त देखिँदैन।
म अलिक स्लो स्लो अब गर्दै लान्छु। यो पुल,
उसको टोल चाहिँ
यो पुलदेखि अब आइ त
हाम्रो बुहारीको माइत आइपुग्यो।
ए बेला यहाँ चाहिँ काटेको होला नि यो पुलमा चाहिँ।
होइन पराई।
यो पुलदेखि त उता त गाईघाट बजार नै हो। ल
गाईघाट।
यो चाहिँ बरुवाले भ्यायो होइन, तिर्चुका खोला चाहिँ उता।
ल हामी कता जानु भएन, अब गाईघाट त छिर्यो त।
अब बजारै जाने होला।
अलिक माथि माथिसम्म हाम्रो पाहाड जाने पाहाड।
गाईघाट कहाँ एलिसाको कता रे?
बजार त यही हो, अब गाईघाट बजार हो।
शैलीको गाईघाट
ठुलो छ नि केटी गाईघाट।
कहाँ भेट्ने भने को आउने
भुवनी आउँछ होला।
दिदीको घरमा
यहाँ राम्रो बजारमै रहेछ हो।
अब बजार मेन मेन बजारै सुरु भयो। यो पिजी चोक हो। हाम्रो एलिसा भान्जीहरूको अलिक सबसे नजिकको यही पिजी चोक हो।
पिजी चोक
गाईघाट मेन यही हो। यस्तै छ गाईघाट बजार सोसाइटी होइन।
गाईघाट बजार चाहिँ राम्रो रहेछ, ठुलो रहेछ।
हाम्रो गाईघाट पनि हामी आज आयौँ।
हाम्रो शैली माइजूको माइत आयौँ है, माइजूको माइत। त्यही भएर गाईघाट भनेको हो, गाईलाई उयो गरेर
मजाको
गाईघाट ट्रेन लाइन हो।
होइन, वरिपरि अब यो त मेन मेन हो नि त, वरिपरि अब त हामी कहाँ जानु हौ खासमा? त्यहाँ एकछिन रोकौँ न, उता पर
कहाँ तिम्रो घरमा जाने?
जानुपर्ने। भुवनी पनि यहाँ आउँदैछ त। ल
अनि यहाँ पार्किङ कहाँ गर्नु दिँदैन नि।
गाई कहाँ उठायो? यहाँ माथि
यताबाट घुमाएर जाऊँ न, उता बजार हो यता।
कहाँ जानु?
भन न।
उँभो जानु?
गाईघाट आयौँ हामी। गाईघाटबाट अब कहाँ जानुपर्ने हो?
उँभो जानु?
अहिले भन नि त। भुवाने कहाँ छ अरे? त्यहाँनिर
यहाँ आइरहेको छु भन्दै थियो।
गाई देखेको छ गाई।
उता पिपलको खेत पनि छ उहाँ पर, उहाँ पर गएर
उँभो अलि पर
उता माथि 11 भन्दो रहेछ क्या।
गाडी पार्किङ गर्ने ठाउँ छैन।
यो त मेन मेन बजार। अब ओइ ओइ भुवन आऊ, यहीँ रहेछ।
भुवान यहाँ रहेछ भुवानु। हामी चाहिँ
तिमीहरू घर नजानु?
यताबाट
यतै त नि।
गाईघाट बजार अलिकति माथि
यो चाहिँ उयो के राधाकृष्ण मन्दिर भन्नु न, राधाकृष्ण मन्दिरको डाँडा साथीहरू। यो चाहिँ गाईघाट देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बजार हो।
गाईघाट बजार। शैली माइजूको माइत।
यहाँ मेरो सरिता दिदी, मेरो भुवनेश्वरी
गाईघाट बजार चाहिँ अनि धरान जस्तै रहेछ सेम, डाँडा काँडा वरिपरि अनि बिचमा सहर बसेको रहेछ।
मैले पढाएको चाहिँ हाम्रो एरिया सेम।
मलाई चाहिँ धरान जस्तो लाग्यो, तर अलिकति डिफ्रेन्स चाहिँ गर्मीमा मात्रै फरक रहेछ, नभए सेम धरान जस्तो लाग्यो, त्यही गर्मीको मात्रै डिफ्रेन्स छ क्या। फेरि गाईको चित्र आएको छ, दाहिने साइड अरे।
यो चाहिँ हाम्रो मेन चोक हो।
गाईघाटको मेन चोक धरान सेम रहेछ। धरान
यता चाहिँ हाम्रो काठमाडौँ जाने बाटो छ गाइस।
धरान।
अनि यो चाहिँ हाम्रो प्रेम मन्दिर जाँदैछ बसबाट।
साइली चाहिँ यहाँ कति कहाँ पढ कहाँ हो तिम्रो कलेज अहिले?
कस्तो लाग्यो यो जस्तो लाग्यो? यो चाहिँ उता काठमाडौँ जाने बाटो हो नि फेरि। यता हुँदै काठमाडौँ लानु हुँदै क्या अब लानु भएर होइन, फेरि इटहरी जाने बाटो हो क्या यो चाहिँ। यता तलतिर चाहिँ
हेलो गाईघाट भन्दै हिँड्नुपर्छ होला।
कस्तो लाग्यो गाईघाट?
दामी छ। मैले सोचेको थिइनँ गाईघाट यस्तो छ भनेर।
वाउ, मेरो गाईघाट अरे। अब बस पार्क चाहिँ उहाँ तल छ क्या दाइ फेरि। यो चाहिँ मेन मेन काठमाडौँ जाने ठ्याक ठ्याक त्यो होइन गाईको उयो। अनि यता चाहिँ फेरि काठमाडौँ अब जहाँको पनि बस पार्क उहाँ यहाँ खोलाको छेउमा पुरानो हो है, तर पहिलाको बस पार्क चाहिँ अघि उहाँ पर हो। अनि अहिले चाहिँ यता खोलाको नजिक बनाएको छ। त्यति धेरै डेभलप त भइसकेको छैन, तर पनि अब कति धेरै पहिलाको भन्दा चाहिँ मैले छोड्दा पनि यो पिचहरू भएकै थिएन क्या, सानो बाटो थियो, अहिले ठुलो बाटो भइसक्यो। सबै।
घुम न घुम।
हामी चाहिँ गाईघाटको एरिया हो यो चाहिँ।
गाईघाटबाट हामी चाहिँ बजार एरियाबाट चाहिँ हामी अलिकति भित्र शैली माइजूको दिदीको घरतिर हामी जाँदैछौँ। शैली माइजूको दिदीको घर।
एकछिनको लागि निस्केको थियौँ। सो आज चाहिँ हामी
घर बनाइदियो छेउमा बसी टर्की, कुखुरा, बाख्रा, सुँगुर पालेर बसेको।
एक वर्ष त्यो तल घरमा बस्नुभयो हो?
लिन अँ वर्ष दिन जति यहाँ 5-6 महिना जति बसेँ।
अनि यहाँ चाहिँ कति बस्नुभयो? 5-6 महिना। अनि तपाईँलाई चाहिँ कता यहाँ रमाइलो लाग्छ कि उता रमाइलो लाग्छ?
वर्ष दिन जति यता बसेको चाहिँ पहिले त
यहाँनिर कति मान्छे बरगाछको जस्तै चोक जस्तै थिए, अहिले ठ्याक्क भयो मान्छेहरू यति आउँछ
यहाँनिर शीतल खानु आउँछ यता माथितिरको उपरतिरको यहाँ फुर्र बतास
हो। दुईजनाको दोस्तहरू होला। लिजा भनेको उहाँ होइन, उहाँको लिजा नाना खै, लिजा कहाँ छ?
दिन कर्म
हामी चाहिँ अहिले शैली माइजूको दिदीको घरतिर आएको छौँ साथीहरू।
दिलगाल।
अब चाहिँ हामी साथीहरू
हजुर,
गाईघाटलाई
मेरो कलेज चाहिँ उता।
बाई बाई गर्दैछौँ। अब हामी चाहिँ धरानतिर जाँदैछौँ।
हेर्छ यो मरा कलेज हो, बजार नै छ।
कलेज अरे हौ, कलेज शैली माइजूको कलेज।
तपाईँहरू गाईको मूर्ति देख्नुहुन्छ अरे, यता गाई मेन चोक हो यो चाहिँ होइन।
अब हामी चाहिँ फाइनली गाईघाट बजार सब वरिपरि डुलेर घुमेर सबै कुरा गरेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ धरान। फेरि धरान जाँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ
कार्यक्रम
यस्तै रह्यो। अनि हामी चाहिँ आज धेरै घुम्यौँ। धरानदेखिको गाईघाटसम्म हामीलाई चाहिँ मामाले डुलाएर ल्याउनु भयो।
यतै
अनि ल्याउनु भयो।
यतैबाट पनि
खास गरीमा हामीलाई चाहिँ धरानको त्यो ओसो पार्कमा लाने भन्ने कुरो थियो, अनि तर भएन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ सरप्राइज दिनुभयो हामीलाई चाहिँ, लङ बाटो हिँड्नु आउँछु आज डुलाउँछु भन्नुभयो कि मामाले। अनि कुकुरलाई आज भक्कु डुलाउने अरे। अनि त्यही भएर हामीलाई चाहिँ ओसो भनेर आएको खासमा चाहिँ, तर गाईघाटसम्म आइपुग्यो। अनि गाईघाटमा आयो, बाटो बाटोमा खाँदै खाँदै माछाहरू, चाउमिनहरू, मोमोहरू, चिसो खाँदै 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 आउँदै अनि गाईघाटसम्म आयौँ। अनि गाईघाटको अब बजार चाहिँ अनि सबै डुल्यौँ, सबै घुम्यौँ। अब चाहिँ हामी चाहिँ
एलिसाको बुहारीको माइती मिलेर आउने चाहिँ
धरानतिर लाग्दैछौँ। अनि सायद हामी अब घर पुग्दा रात पनि पर्छ होला।
एलिसा भान्जीले कता कता हो हाम्रो केटाकेटी?
रात पर्नु पनि थाल्यो। अब मेरो आजको भ्लग अनि आजको भिडियो भने पनि, आजको जे भने पनि, आजको मेरो यति नै। अब चाहिँ म यति नै बनाउँछु। अर्को नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई, किनभने आज रात परिसकेको छ, त्यही भएर बाई बाई।